शिक्षकले केवल पाठ्यपुस्तकका अक्षर मात्रै पढाउने नभई विद्यार्थीको भविष्य पनि लेख्ने हो। हजारौं विद्यार्थीको जीवनमा उज्यालो छर्ने गुरुहरू समयसँगै अवकाश त हुनुपर्छ नै, तर ती गुरुहरूले बाँडेको ज्ञान र संस्कार कहिल्यै अवकाश हुँदैन। सल्यानको शारदा नगरपालिका 8 मार्केबाट सुरु भएको एउटा साधारण बालकको यात्रा आज 4 दशकभन्दा लामो शिक्षण सेवापछि विश्रामको मोडमा पुगेको छ। यो कथा हो समर्पण, सङ्घर्ष र सेवाको, शिक्षक डिल्ली बहादुर भण्डारीको। विक्रम सम्वत 2023 साल असार 8 गते बुबा खिमलाल भण्डारी र आमा नन्नकली भण्डारीको जेठा छोराका रूपमा जन्मिनुभयो डिल्ली बहादुर भण्डारी। 4 दाजुभाइ मध्ये जेठा सन्तान भएकाले बाल्यकालदेखि नै घरको जिम्मेवारी पनि उहाँकै काँधमा थियो। पत्नी, 2 छोरा र 2 छोरी सहित 7 सदस्यीय परिवारको अभिभावकका रूपमा उहाँले पारिवारिक जिम्मेवारी पनि उत्तिकै सफलतापूर्वक निभाइरहनु भएको छ।
हौसला त अब त बुवाबाटै पाइयो। अब आमा को अब पढाइ पनि केही थिएन, बुवा पनि पढाइ केही पनि होइन। उहाँले चाहिँ त्यो कुनै कागजपत्रमा चाहिँ औँठा छाप नै गर्ने हो, तर उहाँले लाखौँको हिसाब मौखिक नै गर्ने पनि फटाफट। हामीलाई चाहिँ उहाँले 5 क्लास 6 क्लास पढ्ने बेलासम्म हामीलाई अट्काउनुहुन्थ्यो। ल हिसाब योबाट यदि जोड, योबाट यदि घटा, योबाट यदि गुण भने गुणान भनेपछि अब हामीलाई कापी कलम चाहियो, बुवालाई चाहिँ कापी कलम केही पनि चाहिएन।
सामान्य आर्थिक अवस्थाको परिवार, बिहान साँझ घरको काम र दिउँसो विद्यालय, पढाइ रोक्ने वातावरण कहिल्यै भएन। बरु बुबाको एउटै प्रेरणा थियो, जीवनमा जे गर्न पनि शिक्षा चाहिन्छ। त्यही प्रेरणाले उहाँलाई कठिन बाटोमा पनि अघि बढायो। 42 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो। शिक्षण पेसामा प्रवेश गरिसकेपछि पनि पढाइलाई निरन्तरता दिनुभयो। करिब एक दशकपछि शिवजन माध्यमिक विद्यालय शीतलपाटीबाट +2 उत्तीर्ण गर्नुभयो। 2044 सालदेखि अस्थायी शिक्षकका रूपमा शिक्षण यात्रा सुरु भयो। शारदा प्राथमिक विद्यालय कालीमाटी गाउँपालिका मर्चेबारीबाट सुरु भएको यो यात्रा 2047 साल असार 31 गते स्थायी नियुक्तिसँगै अझ मजबुत बन्यो। त्यसपछि ज्ञानमाला प्राथमिक विद्यालय लक्ष्मीपुर टोटाबास, विद्याज्ञान प्राथमिक विद्यालय आरा मार्के हुँदै 2060 सालदेखि जनकल्याण आधारभूत विद्यालयमा सेवा गर्नुभयो। 2079 सालदेखि प्रधान अध्यापकको जिम्मेवारी सम्हाल्दै विद्यालयको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
200 रुपियाँबाट सुरु भयो। त्यस पछाडि एउटा जिल्ला विकासको समन्वय भन्ने के थियो हजुर, 250 रुपियाँ त्यसले थपिदियो, अनि 450 भयो। त्यस पछाडि दरबन्दीमा हजुरको 505 भयो। त्यस पछाडि 675, त्यस 902, 1200, 1400, 1800, 2100, 3200, अनि 4100, त्यसरी बढ्दै बढ्दै वृद्धि हुँदै अहिले लगभग 54,000 कतिसम्म हुन्छ।
त्यसबेला अहिले जस्तो सहज यातायात थिएन। विद्यालय पुग्न घन्टौँ पैदल हिँड्नु पर्थ्यो। पढ्न पनि त्यत्तिकै सङ्घर्ष थियो र पढाउन पनि। त्यो समय शिक्षकको अभाव थियो। परीक्षा पास गरे लगत्तै शिक्षण पेसामा प्रवेश गर्ने अवसर मिल्यो, तर अवसरसँगै जिम्मेवारी पनि थियो। बिहान घरको काम, दिनभर विद्यालय, बेलुका फेरि घर। यही दिनचर्याले जीवनको झन्डै 4 दशक बिते। इमान्दारिता, अनुशासन र समर्पणकै कारण उहाँ विभिन्न निकायबाट सम्मानित हुनुभयो। उत्कृष्ट प्रधानाध्यापकको रूपमा समेत सम्मान प्राप्त गर्नुभयो। शिक्षकहरूको हकहितका लागि नेपाल शिक्षक सङ्घ प्रदेश सदस्यका रूपमा समेत सक्रिय भूमिका निर्वाह गर्नुभयो। तर उहाँका लागि सबैभन्दा ठूलो पुरस्कार भने आफ्नै विद्यार्थी समाजका विभिन्न क्षेत्रमा सफल भएको देख्नु हो। सङ्घर्षका कठिन दिनमा परिवार सधैँ साथमा रह्यो।
शिक्षकको जिम्मेवारी र पारिवारिक कर्तव्यलाई सँगसँगै अघि बढाउन परिवारको सहयोग पनि अमूल्य रह्यो।
बिहान टाइममा खानासाना पकाएर स्कुलमा अब पढाउन जाने केटाकेटीलाई जानु पठाउनु पर्यो। अब घरमा पनि देवरहरू हुनुहुन्थ्यो, त्यहाँहरूलाई पनि खानासाना खुवाएर स्कुल पठाउनै पर्यो। साथ त अब सबैलाई दिइयो, त्यो आजसम्म साथ दिएर यहाँसम्म ल्याइ पुर्याइयो। अब यहाँबाट अब आजैसम्म माथि जाने टाइम त अब सकिएको, उमेरले सकाइसक्यो। आफूले अब घर व्यवहार चलाइयो, यस्तै भान्सा सान्सा गाई गोरु यस्तो बाख्रा पाठा पाल्ने आफूले त्यो गरियो। देवरहरू हुनुहुन्थ्यो पछाडि तिनवटा, त्यहाँहरूलाई स्कुल पठाउने, अनि अब यहाँलाई पनि स्कुल पठाउने, अनि पछाडि फेरि आफ्ना केटाकेटी भए तिनलाई पनि खाना अब हुर्काउनै पर्यो, तिनलाई हुर्काइयो, यहाँसम्म ल्याइ पुर्याइयो। अब
समयको आफ्नै गति हुन्छ। 2083 साल असार 4 गते सेवा अवधि पुरा भएपछि डिल्ली बहादुर भण्डारीले शिक्षण सेवाबाट अनिवार्य अवकाश लिनुभयो। त्यो दिन गरिएको एउटा हस्ताक्षर उहाँको 4 दशक लामो सरकारी शिक्षण सेवाको अन्तिम हस्ताक्षर बन्यो। अस्थायी रूपमा 38 वर्ष 11 महिना 7 दिन र स्थायी रूपमा 35 वर्ष 11 महिना 7 दिन शिक्षण क्षेत्रमा समर्पित जीवन। गुरुले अवकाश लिए पनि विद्यार्थीलाई दिएको ज्ञान, संस्कार र योगदान सधैँ जीवित रहन्छ।
दुःखहरू पीडाहरू पनि अब सहियो। अब धेरै कठिन परिश्रम, एकदमै कठिन कठिन परिश्रमको बावजुद पनि विद्यालयमा लगातार चाहिँ पठन पाठन गर्ने, आफ्नो चाहिँ ड्युटी चाहिँ पुरा गर्ने कामलाई चाहिँ निरन्तरता दियो। र विद्यार्थी भाइ बहिनीहरूसँग राम्रै घोलमेल भएर बाल मैत्री आफूले जानेको एउटा सिप ज्ञानहरू चाहिँ हासिल गर्ने काम गर्ने। पढाएको हजुरको 44 सालदेखि हालसम्मको पढाएको छैन। मेरा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सरकारी नोकरी खाएर अब मभन्दा पहिले नै रिटायर पनि भइहाल्नुभयो अधिकांश साथीहरू। र कोही साथीहरू निजी विद्यालयहरूमा निजी कामहरू पनि लागिरहनु भएको छ भने कोही निजामती कर्मचारी भएर पनि भए पनि मैले देखाएको छु। अब कोही साथीहरू चाहिँ पढाइको कमजोरको कारणले अब वैदेशिक रोजगारमा पनि हुनुहुन्छ। म चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरूबाट सन्तुष्ट छु।
4 दशकको यात्रामा उहाँले हजारौँ विद्यार्थीलाई अक्षर मात्रै सिकाउनु भएन, जीवनका मूल्य पनि सिकाउनु भयो। शिक्षकको जीवन पदबाट होइन, योगदानबाट चिनिन्छ। आज विद्यालयको जिम्मेवारीबाट विश्राम लिनु भए पनि उहाँले रोपेका ज्ञानका बिरुवाहरू समाजका हरेक क्षेत्रमा फस्टाइरहेका छन्। यही सङ्घर्ष र यही सेवाभावका लागि शिक्षक डिल्ली बहादुर भण्डारीप्रति हार्दिक सम्मान, उच्च कदर र सुखद अवकाश जीवनको शुभकामना।